तपाई सिंहदरबारको दक्षिण गेटबाट निस्केर दायाँ लागेर माइती घरतिर लाग्नुभयो वा बायाँ लागेर हनुमान थान हुँदै बिजुली बजारतिर लाग्नुभयो अथवा सिधा अगाडि बबरमलतिर लाग्नुभयो भने पनि घरै पछि निजामती कर्मचारीसँग सम्बन्धित सङ्घ सङ्गठन र युनियनका बोर्डहरू देख्न सक्नुहुन्छ। ती घरमा चिल्ला सरकारी गाडी पनि उत्तिकै हुन्छन्। कार्यालयमा बसेर काम गर्नुपर्ने र जनताको सेवा गर्नुपर्ने समयमा थुप्रै कर्मचारी त्यहाँ भेटिन्छन्। यसरी सङ्गठनमा लागेकालाई काम नै गर्नु पर्दैन। किन? उनीहरू कर्मचारीका नेता हुन्। कर्मचारीका नेता मात्रै होइनन्, उनीहरू त राजनीतिक दलका प्रतिनिधि पनि हुन्। सरकारी तलब भत्ता खान्छन्, सामाजिक सुरक्षा र अवकाशपछि पेन्सनको सुविधा पनि सरकारले दिएकै छ। तर पनि राजनीतिक दलको खोल ओढेका उनीहरूलाई आफ्नै पेसा, दायित्व र मर्यादाको कुनै ख्याल छैन। सरकारी सुविधा लिएर राजनीतिक सङ्गठनको स्वार्थपूर्ति गर्न पाउने यस्तो सुविधा सायद नेपालमा मात्रै पाइन्छ होला। पत्याउन गाह्रो पर्ला, तर साँचो कुरा के हो भने कर्मचारीको सरुवा बढुवामा उनीहरूले नै मोलमोलाई गर्छन्। मुखिया खरदारदेखि सचिवसम्मको सरुवा बढुवामा उनीहरूको सक्रियता देखिन्छ। नेपालमा निजामती कर्मचारी मात्रै होइन, शिक्षक, प्राध्यापक, स्वास्थ्यकर्मी र इन्जिनियरहरू दल सम्बद्ध सङ्गठन बनाएर राजनीतिक गतिविधिमा सक्रिय छन्। ट्रेड युनियन अधिकारका नाममा आफ्नो पेसालाई नै राजनीतिकरण गरिरहेका छन्। यी सङ्गठनहरूले आफूले भने जस्तो भएन भने आन्दोलन गरिहाल्छन्, राजनीतिक नेतृत्व र कर्मचारी प्रशासनको नेतृत्वलाई घुँडा टेकाइहाल्छन्। पटक पटकका निजामती कर्मचारी आन्दोलन, चिकित्सक आन्दोलन र शिक्षक आन्दोलन यसैका उदाहरण हुन्। यति मात्रै होइन, कतिपय अवस्थामा राजनीतिक दलहरूले यी सङ्गठनहरूलाई पनि आफ्नो स्वार्थका लागि प्रयोग गर्ने गर्छन्। झट्ट हेर्दा लाग्छ यी सङ्गठन सरकारभन्दा बलिया छन्, राज्यभन्दा बलिया छन्। यो अवस्था किन आयो? यसको कारण हो जहाँ पनि चरम दलीयकरण भयो। धेरैले चिन्ता गरेको विषय पनि यही हो। सुरक्षाकर्मी बाहेक राज्य कोषबाट तलब सुविधा खाने कर्मचारीहरूको सङ्ख्या करिब 6 लाखको हाराहारीमा छ। पत्याउनुहुन्छ? तीमध्ये झन्डै 5 लाख कर्मचारी राजनीतिक दलमा आबद्ध छन्। देशभर स्थायी र करार गरी करिब 1.5 लाख निजामती कर्मचारी छन्। तीमध्ये अधिकांश दलमा आबद्ध छन्। माथिल्लो दर्जाका केही हजार कर्मचारी सङ्गठनमा नलागे पनि उनीहरू पनि आस्थाका आधारमा आफू निकटका सङ्गठनलाई सघाउँछन्, दललाई सघाउँछन्। अरूको त कुरा छाडौँ, मुख्य सचिव, सचिव, सिडिओ समेतलाई पार्टी निकटका भनेर भन्ने गरिन्छ। यहाँनिर तपाईँ हामी सबैले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा छ। निजामती सेवा ऐन तथा नियमावलीले कर्मचारीले ट्रेड युनियन खोल्न सक्ने व्यवस्था गरे पनि राजनीतिक दलमा लाग्न पाउने वा सदस्यता लिन पाउने छुट दिएको छैन। तर ट्रेड युनियन अधिकारको नाममा कर्मचारीहरूले राजनीति गरिरहेको कतै छिपेको छैन भन्दा नमिठो सुनिएला, यथार्थ यस्तै छ। कर्मचारीले राजनीति गर्ने, शिक्षकले राजनीति गर्ने, प्राध्यापकले राजनीति गर्ने, डाक्टरले समेत राजनीति गर्ने, दलहरूले गर्नुपर्ने राजनीति यसरी सबैले गरेपछि मुलुकको राजनीति राम्रो दिशामा अगाडि बढ्छ त? अहिलेको अवस्था त्यसैको उपज होइन र? राजनीति मात्रै गरेको भए त धेरै बिग्रिँदैन थियो होला। यहाँ त राजनीतिको नाममा दलको खोल ओढेर घुसखोरी चल्छ, दलाली चल्छ। आफू र आफू निकट नेता अनि दललाई जे कुरामा फाइदा हुन्छ त्यो मात्रै हुन्छ। अनि नेपालका कर्मचारीहरू कति घुसिया छन् भन्ने त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्कले पनि देखाउँदैन र? हरेक दिन जसो अख्तियारले घुससहित कर्मचारीलाई पक्राउ गर्छ, अदालतमा मुद्दा चलाउँछ। तपाईँलाई थाहा छ, घुस खाने र भ्रष्टाचार गर्ने नेताको तुलनामा कर्मचारीको सङ्ख्या निकै गुणा बढी छ। कति कर्मचारी भ्रष्टाचारको आरोपमा जेलमा छन्, कतिले मुद्दा खेपिरहेका छन्। तल्लो तहदेखि माथिल्लो तहसम्मका स्थायी सरकार भनेर चिनिने ब्युरोक्रेसी नै यस्तो भएपछि हामी नागरिकले सहज रूपमा सेवा पाउँछौँ त? हामीले यसअघि पनि धेरै पटक कहाँ कहाँ हुन्छ भ्रष्टाचार अनि कसले कसरी राज्यको दोहन गरिरहेका छन् भनेर तथ्य र तथ्याङ्कसहित प्रस्तुत गरिसकेका छौँ। यी लिङ्कमा गएर हेर्न सक्नुहुन्छ। मुलुकको यो अवस्था आउनुमा राजनीतिक नेतृत्व जति दोषी छ उत्तिकै दोषी हाम्रो कर्मचारी प्रशासन पनि छ। जेनजी आन्दोलनले राजनीतिक परिवर्तन ल्यायो, आगामी चुनावले त्यसलाई संस्थागत गर्ला, तर दल र नेता परिवर्तन गरेर मात्र मुलुकको अवस्था फेरिँदैन।
सार्वजनिक प्रशासन पनि सुधारिनुपर्छ, न्यायालयले पनि आफ्नो समीक्षा गर्नुपर्छ। समग्रमा जो जो राज्यका स्टेक होल्डरहरू हुन् ती सबैले आत्मसमीक्षा गर्न जरुरी छ।